मान्छे भवनले होइन, सुन्दर भावनाले महान बन्छ। मान्छे भवनले होइन, सुन्दर भावनाले महान बन्छ। मान्छे उच्चारणले होइन, उच्च आचरणले महान बन्छ। र त्यसै कारण सज्जनवृन्द, जसले भगवानको नित्य भक्ति गर्छ उसलाई उच्चारण होइन, उच्च आचरण प्राप्त हुन्छ, स्थान प्राप्त हुन्छ। र उच्च आचरण भयो भने समाजमा, घरमा, ठाउँमा, कुलमा आफ्नो भगवानबाट पनि प्रसन्न बन्दछ, त्यो व्यक्ति महान बन्दछ, उसको स्थान फरक मिल्दछ, सम्मान मिल्दछ, पूजनीय बन्दछ। त्यसै गरी त्यसै कारणले आफ्नो बोलेर के बोलिन्छ, कस्तो बोलिन्छ, बोलेको शब्दले कसलाई कहाँ बिजाउँछ त्यो थाहा हुँदैन। तर उच्च आचरण हाम्रो सही छ, सही ढङ्गमा चलिरहेको छ, राम्रो तरिकाले हामीले निभाउन सकिरहेका छौँ भने हामी त्यसै महान बन्छौँ, उत्कृष्ट बन्छौँ, हामी त्यसै धर्मात्मा बन्छौँ। सज्जनवृन्द, आचरण र संस्कार सही हुनुपर्दछ। त्यसै गरी ठुलो भवनले मात्रै होइन सज्जन, भावना ठुलो हुनुपर्दछ, विचार ठुलो हुनुपर्दछ, भावना शुद्ध हुनुपर्दछ, भाव राम्रो हुनुपर्दछ। त्यस्तै प्रकार महँगा महँगा साधनहरूले, कुनै पनि वस्तुहरूले व्यक्ति ठुलो बन्दैन, महान बन्दैन। भले ऊ महँगो बन्नका लागि ऊभित्र विद्याको आवश्यकता पर्छ, ऊ महँगो बन्नका लागि ऊभित्र भक्तिको आवश्यकता पर्छ, ऊ महँगो बन्नका लागि ऊभित्र भगवत चिन्तनको आवश्यकता पर्छ। त्यो व्यक्ति महँगो हुन्छ जो भगवत प्रेमी छ, जो भगवानको शरणागति छ, जो भगवान र आफ्नो संस्कारमा रमाएको छ, आफ्नो संस्कार र संस्कृतिलाई उसले भुलेको छैन, त्यस्ता व्यक्ति महँगा हुन्छन् सज्जन। धन वस्तुले महँगो होइन, र यो धन वस्तु त नश्वर छ। त्यसै कारणले जस्तो एउटा दीपकले प्रकाश दिन्छ, त्यो प्रकाश एक नासले जलिरहेको हुन्छ, दिइरहेको हुन्छ, त्यो प्रकाशमा कुनै घटी बढी हुँदैन। उसले दिनुपर्ने आफ्नो क्षेत्रफलसम्म जति त्यो प्रकाशले भ्याउँछ बरोबर प्रकाश दिइरहेको हुन्छ, कसैलाई थोरै कसैलाई धेरै गर्दैन। त्यस्तै दियोको प्रकाश जस्तै हामीले जीवन जिउनु पर्दछ, सम्मान व्यवहार गर्नुपर्दछ, तब मात्रै हाम्रो विचार उच्च हुन्छ। सम्मान व्यवहार गर्ने, सम्मान दृष्टिले हेर्ने, सबैसँग सर्वोपरि भाव राख्नु पर्दछ, तब मात्रै हामी भगवानको पनि प्यारो हुन्छौँ र प्रभुको पनि निकट हुन्छौँ। सत्सङ्गले पनि हामीलाई यो बडो ज्ञान दिइरहेको छ। सत्सङ्ग भनेको यहाँहरूले यति नै मात्रै बुझ्नुहोस्, सज्जनानाम सङ्ग इति सत्सङ्ग, जो सज्जन व्यक्ति र राम्रो व्यक्तिको सङ्गत गर्छ र सत्यको सङ्गत गर्छ, सत्यलाई अँगाल्छ, त्यही नै हो सत्सङ्ग। अब अहिलेको समय सत्य व्यक्ति नपाउन पनि सकिएला, सज्जन व्यक्तिको सङ्गत पनि नपाइएला, तर सद्ग्रन्थानाम सङ्ग इति सत्सङ्ग, आफ्नै घरमा ग्रन्थ अध्ययन गर्यो भने पनि, धर्मशास्त्रका किताबहरू पढ्यो भने पनि, पुस्तकहरू पल्टाएर हेऱ्यो भने पनि, गीताको अध्ययन गर्यो भने पनि हामीलाई त्यो सत्सङ्गको प्रभाव पर्दछ। जति हामी राम्रा राम्रा कुराहरूको ज्ञान लिने कोसिस गर्छौँ, जति जति सत्यको सङ्गत गर्छौँ, त्यति त्यति हामी सत्सङ्गमा अवगाहन गरिरहेका छौँ, डुबिरहेका छौँ, रोमलिरहेका छौँ, खेलिरहेका छौँ र भरपुर लाभ उठाइरहेका छौँ र जीवनलाई धन्य बनाइरहेका छौँ, सार्थक बनाइरहेका छौँ भन्ने विचार गर्नुपर्छ। आज त्यही समय यहाँहरूमा पनि आएको छ। स्याजुली दीर्घमाझ गाउँका आमा बुबाहरूलाई कति ज्ञानी, कति राम्रा राम्रा हुनुहुन्छ यहाँका आमा बुबाहरू। अब सुनै सुनले भरिएको छ, स्वर्ण, जसले त्यो स्वर्ण चाहिँ भगवानको शरीरमा पहिराउने गरिन्छ हैन, र स्वर्णलाई लक्ष्मी स्वरूपा सम्झेर पूजा पनि गर्ने गरिन्छ। सुनको महत्त्व धेरै छ। जो सुन साक्षात लक्ष्मीलाई मानिन्छ, जो सुन भगवानको मुकुट शिरमा धारण गरिन्छ, जो स्वर्ण भगवानको गलामा, जो स्वर्ण भगवानको आसनमा, यस्तो सुन स्वर्णको गुणले भरिपूर्ण भएका यहाँ दीर्घमाझ गाउँका आमा बुबाहरू हुनुहुन्छ। तर यसमा भागवतको माध्यमबाट सुगन्ध छरिरहेको छ। अझै सुगन्ध छरेर चाहिँ हजुरहरू सम्पूर्ण हिँड्दाखेरि पनि हजुरहरू जहाँ काहीँ पनि जानुहुन्छ, सुनमा सुगन्ध भएको व्यक्ति जहाँ काहीँ पनि जान्छ नि सज्जनवृन्द, त्यसको प्रकोप अर्को व्यक्तिलाई पर्न जान्छ। इको सानो पारिदिनुहोस् प्रभु, इको सानो बनाइदिनुहोस् र यो माइकको। र म भन्दै थिएँ, सुन, जो व्यक्ति सुनमा सुगन्ध प्रवेश भएको छ, सुनमा सुगन्ध कस्तो व्यक्तिलाई हुन्छ? जसको स्वभाव राम्रो छ, आचरण राम्रो छ, बुद्धि विचार सही छ, संस्कारी छ, ज्ञानी छ, साना सानालाई दया भाव राख्दछ, ठुलालाई इज्जत गर्दछ, मान गर्दछ। त्यस्ता व्यक्ति सधैँभरि कहीँ गयो भने पनि एक व्यक्तिको त्यो दर्शन मात्रैले हाम्रो जीवन धन्य हुन्छ है आमा बाबाहरू। र त्यसै कारण हजुरहरू त सुनै सुनले भरिनु भएको छ, यसमा सुगन्ध पनि त आउनु पर्यो। भागवतको माध्यमबाट, कथाको माध्यमबाट त्यो सुगन्ध छर्दै छर्दै संसारलाई कल्याण गर्नुपर्छ। आफ्नो संस्कार, आफ्नो संस्कृति भुल्नु हुँदैन भनेर अरूलाई पनि सिकाउनु पर्यो नि। जस्तो हजुरहरू हुनुहुन्छ, जस्तो हजुरहरूको सभ्यता छ, जस्तो हजुरको आचरण म देखिरहेको छु, कोही पनि आमाहरू यहाँ अन्य अरू पोसाकमा आउनुहुन्न, दिव्य साडी पहिरेर आउनुहुन्छ। आहा, कति राम्रो, कति सुन्दर, अति नै सुन्दर के। यहाँ आमा भनेको के हो? जननी, शक्ति स्वरूपिणी मा भवानी, उनै देवी शक्तिले प्रदान गर्नुभएको बल, बुद्धि, शक्ति, चैतन्य, विवेक सबै हामीमा छ। त्यसमा पनि भएन, हामी त एउटा माताको रूप हो होइन। छोरी भनेको के हो, आमा भनेको के हो? देवी स्वरूपा, लक्ष्मी स्वरूपा। जस्तो माता लक्ष्मी त्यस्तै सुन्दर रूप लिएर यहाँ आमाहरू आउनुभएको छ। बडो खुसी लाग्छ यहाँको आमा बुबाहरूलाई देख्दा। बुबाहरू पनि भगवान विष्णुकै अवतार हुनुहुन्छ, साक्षात धरातलमा आउनुभएको छ। देवता भगवानहरूले पठाउनुहुन्छ कि देवताहरूलाई, जाऊ आफआफ्नो मानव रूप लिएर धरातलमा जाऊ र आफ्नो गाउँको आफ्नो ठाउँको रक्षा गर, त्यहाँ मेरो प्रतिमूर्ति बनाऊ, मन्दिर बनाऊ र त्यसमा तग झग झिलिमिली बनाइदेऊ भनेर खटाएर पठाउनु भएको हुन्छ। मलाई लाग्दैछ स्वर्गबाट आएका देवताहरू चाहिँ बुवाहरू नै हुनुहुन्छ। यस्तो विवेक, यस्तो विचार, यति उच्च सोच, आहा।